नमस्कार मित्रहरू, अहिले शिक्षा क्षेत्रमा व्यापक रूपमा इसाईहरूको लगानी भएको छ र शिक्षा क्षेत्रमा उनीहरूले आफ्नो पन्थ सम्प्रदायको प्रचार प्रसार हेतुले हाम्रो बालबच्चालाई पढाउने पाठ्य पुस्तकहरूमा यस्ता यस्ता विषयवस्तुहरू अहिले प्रवेश गराइरहेका छन्, जसले गर्दाखेरि हाम्रा साना बालबालिकाको मनमस्तिष्कमा यस्तो इसाईका लागि यस्तो छाप रहन गएको छ कि यो अहिले एलकेजीको पुस्तकमा तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन पुस्तकमा यीबाट ईसा मसीह भनेर उनीहरूले येशू ख्रिस्टको बारेमा साना बालबच्चाहरूलाई ईश्वर नै येशू ख्रिस्ट भन्ने हिसाबले सन्देश फैलाउने हिसाबले ती पाठ्य पुस्तकहरूमा ती विषयवस्तुहरू प्रवेश गराए। यो मात्रै होइन, यहाँनिर कैयौँ पाठ्य पुस्तकहरूमा अहिले यावत रूपमा इसाईहरूको प्रचार प्रसार हुने काम भइरहेको छ। हिन्दू धर्मलाई कमजोर बनाउनका लागि यहाँका कमी कमजोरी हुँदै नभएका कुराहरूलाई पनि बङ्ग्याई टङ्ग्याई गरेर चाहिँ प्रवेश गराइने हिसाबले चाहिँ यसरी प्रचार प्रसार कुप्रचार गरिँदैछ। त्यसै गरी यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ कि एउटा लामो इतिहासदेखिबाट चाहिँ एउटा झारफुक विधि जुन अहिलेको वर्तमान समयमा अस्पताल नरहँदाखेरि त्यो समयमा यो लामो समयको इतिहास छ, त्यस समयमा झारफुकबाट एउटा चाहिँ उपचार गर्ने पद्धति थियो। त्यो पद्धतिलाई अहिले कुसंस्कार र यो चाहिँ एकदमै यो नराम्रो प्रवृत्ति भनेर चाहिँ यसरी कुप्रचार गरिने हिसाबले यहाँनिर समावेश गरिएको छ। यी यावत तरिकाले हेर्ने भने नेपालको हिन्दू बौद्ध किराँत बोन जैनका अस्तित्व नामेट गरेर आज देशलाई एउटा इसाईकरणका निमित्त एउटा आधार तयार गरिने हिसाबले पाठ्यक्रमहरूमा यसरी विषयवस्तुहरू प्रवेश गराइएको छ र यो विषयवस्तुहरू सामान्य होइन। एलकेजी पुस्तकको पब्लिकेसन हामीहरूलाई जानकारी प्राप्त भयो अभ्यास एजुकेसन फाउन्डेसन, जसका चाहिँ डाइरेक्टर हुनुहुन्छ रमेश भूषाल, र उहाँसँग हामीहरूले कल गऱ्यौँ। विश्व ओमकार महासङ्घका उपाध्यक्ष अर्जुन राणा दाजुले कल गर्नुभयो र मैले पनि उहाँलाई कल गरेँ र कल गरे पश्चात हाम्रो के संवाद भयो, यो संवाद तपाईँहरूले सुन्नुहोला, त्यसपछि हामीहरूले बाँकी छलफल गर्नेछौँ।
हेलो।
हेलो, रमेश भूषाल सर बोल्दै हुनुहुन्छ हजुर?
हजुर हजुर।
सर नमस्कार हजुर, म अमृत गिरी बोल्दैछु सगोरा नेपालबाट।
हजुर नमस्कार सर।
हजुरलाई रातको समयमा थोरै डिस्टर्ब गर्न चाहेँ कि
हजुर हजुर।
यो अहिले चाहिँ एउटा बुकको चाहिँ विवाद आइरहेको छ, अब यो सदनसम्म पुगिसक्यो विषय त होइन।
हो हो।
अब हामीलाई चाहिँ धेरैले चाहिँ यसबारेमा चाहिँ बुझ्नको लागि चाहिँ दिन प्रतिदिन कल गरिरहनु भएको छ कि यो विषय चाहिँ अलिक गम्भीरै विषय भएको भएर।
हजुर हजुर।
अनि यसमा
कहाँबाट बोल्नुभयो अरे सर?
म काठमाडौँबाट हो हजुर,
के संस्थाबाट बोल्नु?
सगोरा नेपाल भन्ने हाम्रो संस्थाबाट हो।
सकोरा?
सगोरा
सकोरा के सम्बन्धी सर?
यो हाम्रो धार्मिक संस्था हो, सनातन गोरक्ष राष्ट्र नेपाल।
ए हजुर हजुर।
अनि सर यो त गम्भीर त्रुटि देखियो, अब यो कसरी यो त्रुटि हुन गयो?
सिबिसी डिजिटल कन्सेप्ट। हजुर हजुर।
हजुर, यो कसरी त्रुटि हुन गयो कि जबकि यो अहिले लामो समयदेखिबाट चाहिँ यी भनेको चाहिँ अब जुनसुकै शब्द पनि राख्न सकियो, अब यो ईश्वर नै राख्नुपर्छ भन्ने भएन, तर यसमा चाहिँ अब ईसा मसीह भनेर चाहिँ यो राख्नुको अलिकति अर्थ बुझ्न सकिएन कि यो खासमा चाहिँ कुन हिसाबले राखियो यो?
हो भएन। ए ए अब यसमा यस्तो छ, यो हाम्रो किताब चाहिँ 2073 सालदेखि बनेको किताब हो सर यो।
हजुर हजुर हजुर।
अब अहिले मात्र यो कसैले अब फेसबुकमा हाल्यो होला नि, यो उसमा ट्रोल भयो भनौँ न एक प्रकारले, कुनै यो ल मिडियाले गर्यो।
अब त्यो त भयो सर, अब तपाईँले अब कसैलाई थाहा नभएको हिसाबले त यो कन्टिन्यू रहने भयो होइन, तर यो कसरी चाहिँ यो शब्द चयन भयो भन्ने कुरोमा चाहिँ हाम्रो प्रश्न रह्यो कि।
होइन, शब्द चयन कस्तो भयो भने यसको चाहिँ अङ्ग्रेजीमा चाहिँ त्यसलाई एलिट्रेसन भन्छ होइन। एलिट्रेसन भनेको चाहिँ एउटै वाक्यमा यीबाट आउने दुईटा अथवा तिनवटा शब्द चाहिन्छन् होइन, त्यसलाई एलिट्रेसन भन्छ होइन। अनि त्यो हिसाबले हामीले चाहिँ अ आ इ ई सबैको अब बच्चालाई सिकाउने क्रममा चाहिँ यीबाट चाहिँ दुई तिनवटा शब्द चाहिने होइन। अनि त्यो हिसाबले गर्दाखेरि हामीले सबै अको पनि त्यसरी राखेका छौँ। अनि आमाले आज आएको चाहिँ आमाले आलु खान दिनुभयो भन्ने कुरा पनि छ होइन। अनि यी शब्दहरू राख्दै गर्दाखेरि चाहिँ यीमा चाहिँ अब नेपाली शब्दकोश हेरेर नै हाम्रो राइटरहरूले त्यो यो राजकीय प्रज्ञा प्रतिष्ठानको पेज नम्बर 121 मा यो शब्द छ, नेपाली शब्दलाई हामीले चाहिँ प्रयोग गरेको हो होइन, त्यसमा अन्यथा केही पनि होइन।
होइन, यो तपाईँले त प्रयोग गर्नुभयो, अब यो अब
अनि सुन्नु न, अनि यो चित्र गर्ने क्रममा चाहिँ अब हाम्रो पोखराको एकजना दाई हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ चित्र गर्ने क्रममा चाहिँ अब ईशान भन्ने बालक होइन, उसले चाहिँ ईशालाई सम्झेर प्रार्थना गरेको उहाँले चाहिँ त्यो बनाइदिनु भयो होइन। अनि चित्र बनाइसकेपछि चित्र र त्यसको चाहिँ वाक्यको भाव मिल्नु पर्यो सर है। अनि मिल्ने क्रममा चाहिँ त्यो एलिट्रेसन त्यसरी सिर्जना भएको हो होइन। अनि त्यसलाई चाहिँ हामीले 73 सालदेखि नै किताबमा चाहिँ प्रयोग गर्दै आइरहेका थियौँ। त्यस्तो खासै केही अब इस्यु बनेको थिएन। अनि
तपाईँलाई अब यो सामान्य विषयवस्तु लाग्ला, यो हुन त नेपाल धर्मनिरपेक्ष भइसक्यो, तर यो भन्दैमा चाहिँ यो घुमौरो पाराले यो एउटा आक्रमण जस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर
जबकि आजको दिनसम्म चाहिँ यी भनेर ईश्वर पढाइ हुन्छ, ईश्वर भनेको कुनै व्यक्ति विशेष भएन, जुन चाहिँ एउटा निराकार स्वरूपको चाहिँ एउटा परमात्मा भनेर चाहिँ सबैले बुझ्छन्।
भएन।
तर यहाँनिर चाहिँ कुनै व्यक्ति विशेषको भनेर चाहिँ यो आस्थालाई नै भड्काउने काम भइराख्दाखेरि त यो तपाईँलाई घुमौरो पाराले चाहिँ यो चाहिँ धार्मिक अतिक्रमण जस्तो लाग्दैन सर?
तर धार्मिक अतिक्रमण जस्तो त मलाई लाग्दैन, किनभने फेरि त्यहाँ नै हामीले यज्ञ राखेका छौँ होइन सर। अनि त्यसपछि गएर साधु ऋषि सुन्नु न, ऋषि महर्षिहरूको
होइन, यो धार्मिक अतिक्रमण भने त एकैचोटि सबै नै चाहिँ बुकमा त त्यो उ गर्ने कुरो भएन, बिस्तारै यसरी त सुरुवात हुने भयो। तपाईँले 73 सालमा चाहिँ यो कुरा राख्नु भएको छ, अहिलेसम्म चाहिँ मान्छेहरूले यो राम्रोसँग केयर नगरेको, बच्चाहरूले पढ्ने भनेर केयर नगर्दाखेरि यो अवस्था देखियो। तर अब यसरी नै एकपछि अर्को गर्दै सुरुवात त यसरी नै हुने हो नि त, एकैचोटि त सबै त बदलिने त होइन।
हजुर
मान्छेको चाहिँ सानो बच्चाहरूलाई चाहिँ बच्चाहरूको चाहिँ मनस्थितिमा चाहिँ यीबाट चाहिँ ईसा मसीह भनेर चाहिँ एउटा चाहिँ ईश्वरीय रचन भनेर चाहिँ त्यो मनस्थितिमा त्यो घुसाइसकेपछि त्यो बच्चाले त ठुलो भएसम्म चाहिँ उसको दिमागमा चाहिँ के छाप रहन्छ भन्दाखेरि चाहिँ ईसा मसीह भनेको व्यक्ति चाहिँ ईश्वर हो भनिरहन्छ।
हजुर हजुर
जबकि धर्ममा चाहिँ एउटा चाहिँ यसले चाहिँ खलल ल्याउने काम गरे जस्तो तपाईँलाई लाग्दैन?
हजुर हजुर
किनकि त्यो व्यक्ति त्यो बच्चा चाहिँ कुनै हिन्दूको बच्चा हुन सक्दछ, कुनै बौद्धको बच्चा हुन सक्दछ, कुनै किराँतको बच्चा हुन सक्दछ। तपाईँले कसरी यो एउटा विशेष समुदाय अर्थात् क्रिस्चियन धर्म प्रचार गर्ने हिसाबले यो चाहिँ तपाईँले ईसा मसीह राख्नुभयो त भन्नु त?
होइन, प्रचार गर्ने हिसाबले होइन सर। अब त्यो हामीले अर्को वर्ष त्यसलाई एडिट गरिहाल्छौँ। यसपालि त किताब बिक्री भइहाल्यो होइन, सकिहाल्यो, सेसन सुरु भइहाल्यो।
सर? अब तपाईँको यो सेसन मात्र होइन, 73 सालदेखिबाट भनेपछि त अहिले त लगभग 6-7 वर्षै भइसकेको छ होइन?
त्यसलाई चाहिँ 74, 75, 76, 77, 4 वर्ष, 78, हजुर 4-5 वर्ष चाहिँ यो किताब प्रयोगमा आएको छ, आएको हो होइन।
अहिले 79 भइसक्यो त। हो, अहिले यो यत्रो समय आइसकेछ। अब तपाईँको अहिले बजारमा पनि यो भइरहेछ, अब यो विषय सदनमा नि उठिरहेछ। अब धार्मिक स्तरबाट चाहिँ यो चाहिँ स्पष्ट रूपमा चाहिँ यो धार्मिक अतिक्रमण हो भनेर चाहिँ चौतर्फी रूपमा अहिले आवाज उठिरहेछ सर होइन? अब यो अहिले तपाईँको मार्केटमा भएका पुस्तकहरूलाई चाहिँ तपाईँहरूले
होइन सर, मैले यति धेरै ठुलो कुराहरू बुझिनँ होइन सर, म अब साधारण मान्छे, यति धेरै कुराहरू मैले बुझिनँ। अब यसलाई चाहिँ अब सुधार गर्नुपर्ने, त्यसलाई हटाउनु पर्ने, त्यसका त्यतातिर चाहिँ बरु पहल कदमी गर्न सकिएला होइन। म पनि एउटा प्राज्ञिक क्षेत्रको सामान्य टिचर हो होइन सर।
हजुर
मैले किताबमा अब मैले चाहिँ व्याकरण हेर्छु, व्याकरण हेर्ने क्रममा चाहिँ यो प्रज्ञा प्रतिष्ठानको किताब यो डिक्सनेरीमा भएको शब्दलाई प्रयोग गरिएको छ। अब यसका अतिरञ्जन चाहिँ अब कसो के होला त्यो मलाई त्यति जानकारी भएन होइन।
सर, अब हजुर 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 सामान्य चाहिँ टिचर भए पनि एउटा बौद्धिक स्तरको व्यक्तित्व हुनुहुन्छ, किनभने टिचर हुनु भनेको सामान्य व्यक्ति होइन, त्यो भनेको चाहिँ एउटा चाहिँ अध्ययन गरेर त्यो लेभलमा पुग्ने व्यक्तित्व भने सामान्य हुन सक्दैन।
तर यसलाई चाहिँ ज्ञात अज्ञात रूपमा चाहिँ यसलाई चलाइराखेको
त्यस्ता व्यक्तिहरूले यस्ता विषयलाई सामान्य भनिरहँदाखेरि सामान्य व्यक्तिले चाहिँ के भन्ने सर? तपाईँ त एउटा बौद्धिक स्तरको व्यक्तित्व हो, यसले प्रत्यक्ष रूपमा कस्तो समाजमा चाहिँ नकारात्मक असर छाड्छ, एउटा चाहिँ बालबच्चामा कस्तो असर छाड्छ भन्ने कुरो चाहिँ तपाईँलाई स्पष्ट छ त।
होइन। अब
यसलाई सामान्य लिनुहुन्छ तपाईँले? जबकि हेर्नुहोस्, हामीले अहिले प्रत्येक बुकहरू चाहिँ अध्ययन गरिरहेका छौँ, प्रत्येक बुकहरूमा के देखिरहेको छ भन्दाखेरि धामी झाँक्री यो चाहिँ एउटा चाहिँ यो गलत प्रवृत्ति हो, यो कुसंस्कार हो भनेर विभिन्न पुस्तकहरूमा अहिले यो शिक्षामा चाहिँ यति धेरै चाहिँ आक्रमण भइरहेको छ। जबकि यहाँनिर हेर्ने हो भने यो धामी झाँक्री भनेको कुनै अस्पताल बन्द गरेर त सुरु गरेको होइन नि, यो भनेको प्राचीन विधि अनुसारले आज पनि मानिँदै आएको छ। समाजमा कुनै ठाउँमा यसको गलत प्रचार भए पनि यसलाई सही अर्थमा पनि कति ठाउँमा चाहिँ प्रयोग भएको छ। अब त्यही हजुर,
होइन, यस्तो नि हो सर। अब अर्को कुरा, हजुरले गोरक्षा निखिल भन्ने भन्नुभयो है, भन्नुभयो है,
गोरक्ष राष्ट्र नेपाल, हजुर, सनातन गोरक्ष।
गोरक्ष। अब त्यसको चाहिँ तपाईँको स्कुल पनि छ हो?
हजुर
तपाईँको गोरक्ष निखिल भन्ने स्कुल पनि छ हो?
छैन सर, हाम्रो स्कुल त छैन, हाम्रो संस्था छ।
गोरक्ष निखिल भन्ने एउटा स्कुल छ सर, त्यहाँ नै हाम्रो त्यसलाई चाहिँ के छ भने मान्छेले अब क्रिसमस पनि छ, बुद्धिस्ट पनि छ।
हजुर, होला त्यो।
हाम्रो किताबमा हेर्नुभयो भने धार्मिक एउटा हार्मोनी क्रिएट गर्ने खालको सबै धर्मको पनि अध्ययन हामीले चाहिँ किताबमा राखेका छौँ। त्यस्ता बुद्धिज्मको पनि छ, क्रिस्चियनिटीको पनि छ, मुस्लिमको पनि छ, हिन्दूको पनि छ कि सर।
सर sir अब होइन होइन तपाईँले
फेरि उतापट्टि our फेस्टिभल भन्ने कुराहरू होइन। त्यो एउटा सामान्य अब एउटा के भयो भने अब बालबालिकाहरूलाई चाहिँ ओभरअल कन्सेप्ट दिने क्रममा यी सबै खाले कुराहरूलाई चाहिँ आएका होलान्। अब यसलाई चाहिँ अब एउटा संसदमै उठेको भएर यो विषय अलिक संवेदनशील भयो भन्ने कुरालाई मैले गम्भीरताका साथ लिएको छु होइन सर। अब यसलाई
सर यो विषय सुन्नु न, तपाईँले धर्मको कुरा गर्ने हो भने हामी त सनातन धर्म बाहेक अरू कुनै त धर्म नै मान्दैनौँ, किनभने जसको सुरु न अन्त्य छ त्यसलाई नै धर्म भनिन्छ। कुनै व्यक्ति विशेषबाट सुरु भएको एउटा व्यक्तिको विचारलाई त धर्म मान्दै मान्न सकिँदैन। त्यो व्यक्तिको विचारलाई त एउटा पन्थ सम्प्रदाय एउटा वाद भन्न सकिन्छ।
होइन, हजुरको विचार हो,
जस्तै प्रचण्डको विचारलाई प्रचण्ड पथ भनिन्थ्यो, त्यसरी भन्न सकिन्छ।
सकिन्छ।
हामी त्यो मान्ने विषय मान्छौँ।
हजुर
हेर्नुहोस्, किनकि धर्मको अर्थ जुन धारण गर्न योग्य हाम्रा त वेद, हाम्रा जति पनि धर्म संस्कृत के अरे संस्कारका चाहिँ पुस्तकहरूले त बताइसकेको छ धर्मको अर्थ।
हजुर हजुर
त्यो रिलिजन र धर्म भने बिल्कुल फरक हुन्। यी कुराहरू त हाम्रा जनमानसलाई बुझाउन नसकेको कारणले यी यावत समस्या आएको छ।
फरक हो।
हजुर जस्तो बौद्धिक स्तरका व्यक्तिहरूले त यी कुराहरू सबै बुझ्नु भएको छ। तपाईँलाई यो भनिराख्न पनि मलाई आवश्यक छ जस्तो मलाई लाग्दैन। अब रह्यो कुरो अन्तिममा तपाईँको जति पनि पुस्तकहरू चाहिँ अहिले मार्केटमा गइरहेका छन् ती पुस्तकहरूलाई चाहिँ कसरी करेक्सन गर्न सकिन्छ होला भन्नु त?
हजुर, बजारमा गएका किताब त अब हजारौँ किताब जान्छन् सर। अब अर्को वर्ष चाहिँ यसलाई चाहिँ करेक्सन गरेर जान सकिएला होइन। अब प्यारेन्ट्सको हात हातमा परेको किताब त कसरी करेक्सन गर्न सकिएला र? त्यो त
अब यसले यो चाहिँ अब संसदमा गइसकेपछि अब यहाँ चाहिँ यसबाट चाहिँ एउटा चाहिँ भोलि चाहिँ धार्मिक कुनै चाहिँ त्यस्तो अप्रिय घटना घट्न सक्ने अवस्था आयो भने त्यसको जिम्मेवारी को हुने सर?
अब
जस्तै अब यो कुनै विद्यालयमा यो पढाइ हुँदैछ भने त्यो विद्यालयमा चाहिँ अब त्यहीँका अभिभावकहरूले चाहिँ त्यो पुस्तक अब स्कुलमा जलाउन थाल्यो भने त्यसको जिम्मेवारी को हुने? त्यसले कुनै त्यस्तो रूप लियो भने त्यसको जिम्मेवारी को हुने त सर? अब
होइन सर, अब त्यस्ता खाले कुराहरू आयो भने त अब हामीले कसरी सम्बोधन गर्ने, कसरी मिलेर अगाडि बढ्ने, त्यस्तो अहिले एक प्रकारको त्यो गइसकेको अवस्थामा चाहिँ त्यसलाई चाहिँ सुधार गर्ने भनेको त अर्को वर्ष चाहिँ यसलाई चाहिँ एडिट गर्ने हो, हटाउने हो होइन सर।
सर यो विषय तपाईँले सामान्य रूपमा लिनुभएको छ। यो सोसल मिडियामा यति धेरै भाइरल भएर संसदमा आएको विषय हो, यसलाई सामान्य रूपले नलिदिनु होला।
हो
यसले चाहिँ भोलि अर्को रूप लिन सक्छ।
होइन, सामान्य रूपमा मैले लिएकै छैन, सामान्य रूपमा लिएकै छैन।
हजुर
मलाई अगाडि हाम्रो अर्जुन सरले पनि फोन गर्नुभएको थियो,
हजुर।
अनि यो विषयलाई मैले सामान्य लिएको भन्दा पनि अब यो भइसकेको यसलाई चाहिँ अब यो पहिला उठेन अहिले उठ्यो होइन सर, एक्कासी आएको कारणले गर्दाखेरि यसलाई चाहिँ अब मैले पनि मलाई केही अब यसो गर्नुहोस् भन्न सक्ने केही तपाईँसँग टिप्सहरू छ, यसो गर्दा राम्रो होला भन्नुभयो भने त्यसलाई मानौँला होइन, अथवा सँगै मिलेर नै यसलाई कसरी अगाडि बढ्ने बढौँला। अब अर्को वर्ष चाहिँ डेफिनेटली यो कुराहरूलाई चाहिँ हामीले चाहिँ करेक्सन गरेर लैजानुपर्छ भन्ने मान्छौँ म होइन। त्यो हिजोदेखि नै।
सर अब अहिले त अब यो तपाईँको पुस्तकमा देखेको समस्या तपाईँले कतिवटा चाहिँ विद्यालयमा कतिवटा स्कुलमा चाहिँ यो तपाईँले बुक अब अहिले दिनुभएको छ पढाउनको लागि, ती स्कुलहरूमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अब त्यहाँका चाहिँ सरहरूलाई नै यो खबर गराएर त्यो चाहिँ प्रत्येक विद्यार्थीको चाहिँ बुकबाट यो हटाउनु पर्ने चाहिँ त्यो क्रिएसन गर्न सक्नुभयो भने तपाईँले त्यसबाट एक खालको चाहिँ राम्रो सन्देश जान्छ, तपाईँ यसमा सिरियस हुनुहुन्छ भन्ने कुरो पनि एउटा सन्देश जान्छ र यसले चाहिँ भोलिको दिनमा कुनै त्यस्तो नकारात्मक चाहिँ कुनै पनि त्यस्तो एक्टिभिटी पनि नदेखोला, नत्र भने चाहिँ भोलि यसले चाहिँ कुनै त्यस्तो अप्रिय घटना घट्न सक्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।
हजुर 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 हो नि सर, मैले भने नि, हो मैले यता त्यही त हाम्रो यो गोरक्ष निखिलमा नै हाम्रो किताब छ कि सर प्रयोगमा विगत 4-5 वर्षदेखि हाम्रो यो बाला जुनेर त्यहाँ पनि छ।
किनभने यसले चाहिँ सोसल मिडिया यति तातेको छ नि हजुर, यो सामान्य विषय त हुँदै होइन। हजुर।
हामीले गुरुहरू त्यहाँ पनि हामीले चाहिँ अब केही त्यहाँ हामीले कुराकानी गरेर राम्रो सम्बन्ध छ, हाम्रो किताबहरू प्रयोग गर्नुहुन्छ। त्यति बेला चाहिँ अलिकति त्यसलाई चाहिँ इस्यु बनेको थिएन होइन। अब यो बनिसकेपछि चाहिँ मैले आवश्यक पहल कदमी चाहिँ डेफिनेटली लिन्छु सर।
सर अब इस्यु नबनेको कारण के हो भन्दाखेरि एउटा एलकेजीको बुक कुनै पनि अभिभावकले त्यो सबै पाना पल्टाएर हेर्ने अवस्था रहँदैन क्या सर।
हेर्दैन हो, रहँदैन।
अब त्यो किनभने एउटा चाहिँ शिक्षित अभिभावक चाहिँ जो चाहिँ अब आफ्नो बालबच्चाप्रति जिम्मेवार छ उसले चाहिँ त्यो सबै कुरा चाहिँ निगरानी गर्छ। अब यो अन्तरालमा कुनै पनि त्यस्तो चाहिँ सक्षम अभिभावकले चाहिँ यी कुराहरूलाई मध्यनजर गरेन, तर आगामी दिनहरूमा यी कुराहरूलाई मध्यनजर गर्नेछन्। किनभने शिक्षामा अहिले यति धेरै आक्रमण भएका विषयवस्तुहरू अहिले एकपछि अर्को गर्दै आइरहेका छन्। अबका दिनमा हरेक अभिभावकले ती यो विषयमा एकदमै गम्भीरतापूर्वक लिनेछन्।
आफ्ना चाहिँ अब बालबच्चाले कस्ता विषय चाहिँ पढ्दैछन्, कस्तो शिक्षा चाहिँ हासिल गर्दैछन् भन्ने कुरामा चाहिँ अबका दिनदेखिबाट अभिभावकहरू चाहिँ एकदमै चनाखो रहनेछन् भन्ने हामीलाई पूर्ण विश्वास छ सर।
किताब पढ्दैछन्। हजुर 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 सर, हो सर, हो, हुन्छ सर। मैले यस्ता खाले कुराहरूलाई डेफिनेटली आफ्नो टिममा यसलाई चाहिँ अब यसलाई करेक्सन गरेर अगाडि बढाउँला सर। सरको सल्लाहको लागि धन्यवाद। म सम्पर्कमै रहन्छु सर। हुन्छ सर, म हजुरको नम्बर सेभ गर्छु अनि सम्पर्कमा।
हस्
हस् हस्, धन्यवाद।
हस् हजुर, हस्, धन्यवाद।
हस् हस्।
त जब मैले यो कल गरेँ, यो कल गर्दाखेरि मलाई उहाँको पृष्ठभूमिबारे केही पनि जानकारी थिएन। तसर्थले गर्दाखेरि मैले सामान्य ढङ्गले कल गरेँ र कल गरे पश्चात उहाँका अभिव्यक्तिले जुन उहाँले यो विषयवस्तु सामान्य खालको चाहिँ यो सामान्य हिसाबको भनेर चाहिँ जुन व्याख्या विश्लेषण गरिरहनु भयो, यसले मलाई चाहिँ मनमा एउटा प्रश्न चिन्ह खडा गर्यो कि उहाँ कहीँ कतै इसाईबाट परिचालित त हुनु हुँदैन। त मैले उहाँका प्रोफाइलहरू चेक गर्न थालेँ। फेसबुकमा मैले उहाँको प्रोफाइल चेक गरेँ। प्रोफाइल चेक गरे पश्चात मैले स्पष्ट भएँ कि उहाँ स्वयं एक इसाई हुनुहुँदो रहेछ। त्यसै अर्थले गर्दाखेरि उहाँलाई यी विषयवस्तुहरू सामान्य लागेको रहेछ। मैले कैयौँ पटक चाहिँ उहाँलाई सम्झाउने प्रयत्न गरेँ, कैयौँ पटक चाहिँ यी गम्भीरतापूर्वक चाहिँ यसलाई लिइदिनु हुन अनुरोध गरेँ, तर यसलाई सामान्य ढङ्गले उहाँले लिइरहनु भयो र म यो भिडियो बनाउन बाध्य भएँ। त यो भिडियोमा तपाईँहरूले सुनिहाल्नुभयो कि उहाँलाई यो सामान्य विषयवस्तु लागेको छ र यो पब्लिकेसन जुन यसको चाहिँ तपाईँहरूले यो सिरिज एडिटर हेर्ने हो भने युकेका एकजना क्रिस्चियन महिला हुनुहुन्छ, तपाईँले यहाँनिर स्क्रिनमा पनि देखिरहनु भएको छ। र यसरी युकेबाट सञ्चालित विभिन्न अहिले एनजिओ आइएनजिओहरू मार्फत यस्ता शिक्षा क्षेत्रमा व्यापक रूपमा चाहिँ इसाईकरणका लागि चाहिँ लगानी भइरहेका कुराहरू यी स्पष्टसँग चाहिँ यो भिडियो हेरे पश्चात हामीहरूले बुझ्न सक्दछौँ। यी यावत कुराहरूले हामीहरूले स्पष्ट हुन सक्दछौँ कि यो विषयमा अहिले संसदमा पनि आवाज उठिरहेको छ, तर यो आवाज उठिरहँदाखेरि कहाँ कुन पब्लिकेसनले कसरी चाहिँ यो प्रकाशन गर्यो, यो कुन व्यक्तिको चाहिँ यसमा संलग्नता छ लगायतका विषयवस्तुहरू कसैले पनि बाहिर ल्याउन चाहिरहेका छैनन्। यहाँ लहरो तान्दाखेरि चाहिँ पहरो आउने सम्भावना हुन्छ। यहाँनिर एकजना रमेश भूषाललाई चाहिँ हामीहरूले यसरी सम्पर्क गरिराख्दाखेरि रमेश भूषाल मार्फत कैयौँ यस्ता व्यक्तिहरू चाहिँ यसमा संलग्न भएको हामीहरूले पाउन सक्दछौँ। तर यसको छानबिन गर्ने कसले, यो छानबिन गर्ने निकाय कहाँ छ? नेपालको कानुन प्रहरी प्रशासन, नेपालको प्रशासनिक निकाय जसले चाहिँ यसबारेमा छानबिन गर्नुपर्ने, तर ती प्रशासनिक निकायहरूले यसबारेमा छानबिन गर्दैनन्, गरेका छैनन्। उनीहरूले केवल संसदमा विषय उठाउँदैमा यसले चाहिँ पूर्णता पायो भन्ने हामीहरूलाई लाग्दैन, किनकि यो तपाईँले सुनिहाल्नुभयो रेकर्डमा पनि कि 73 सालदेखिबाट यो निरन्तर रूपमा यो पाठ्यक्रमहरू अहिले बालबच्चाहरूलाई चाहिँ पढाइ भइरहेको छ र बालबालिकाहरूको मनोमस्तिष्कमा कस्तो खालको चाहिँ प्रभाव पार्छ भन्ने कुरो हामीहरूले बुझ्न सक्दछौँ। सामान्य हिसाबले सामान्य व्यक्तिले पनि बुझ्न सक्ने कुरो हो कि सामान्य बालबालिकाहरूको मनमस्तिष्कमा अहिले कस्तो खालको चाहिँ यसले छाप पार्दछ र प्रभाव पार्दछ। शिक्षा नीतिमा भएको चाहिँ यो जुन इसाईकरणको एउटा नीतिले गर्दाखेरि हामीहरूले स्पष्ट बुझ्न सक्दछौँ कि क्रिस्चियनहरूको यतिखेर शिक्षा क्षेत्रमा ठुलो लगानी भएको छ र यो लगानी भइराख्दाखेरि शिक्षा मन्त्रीले अब स्पष्टसँग जवाब दिनुपर्दछ कि शिक्षा मन्त्री यसमा संलग्न हुनुहुन्छ, शिक्षा मन्त्रीकै आदेशमा यी कामहरू भइरहेका त छैनन्। अब हामीहरूलाई यसमा झन् पछि झन् चाहिँ अब शङ्का गर्न सक्ने चाहिँ ठाउँहरू अहिले देखिएको छ। तसर्थले गर्दाखेरि यो भिडियो तपाईँले जतिले पनि हेरिरहनु भएको छ, यो भिडियोलाई यति सेयर गर्नुहोस् कि, यति सेयर गर्नुहोस् कि सम्पूर्ण विद्यालयहरूमा यो भिडियो पुग्न जरुरी छ। सम्पूर्ण नेपालका अभिभावकहरूमा जसका बालबच्चाहरू चाहिँ अहिले विभिन्न स्कुलहरूमा, बोर्डिङ स्कुलहरूमा पढाइ गरिरहनु भएको छ, उहाँहरू समक्ष यो भिडियो पुग्न आवश्यक छ। किनकि आफ्ना बालबच्चाहरूले अहिले कस्ता शिक्षा हासिल गरिरहेका छन्, कस्ता चाहिँ ज्ञान हासिल गरिरहेका छन् भन्ने कुरो सम्पूर्ण अभिभावकहरूलाई जान्न आवश्यक छ। उहाँहरूले स्कुल पठाउँदैमा चाहिँ एउटा आफ्नो अभिभावकको चाहिँ भूमिका निर्वाह भएको सोच्नु भएको छ भने यो बिल्कुल रूपमा पनि गलत हो। आफ्ना बालबालिकाहरूले कस्ता खालका ज्ञान हासिल गरिरहेका छन्, ती स्कुलबाट कस्ता खालका शिक्षा हासिल गरिरहेका छन्, यो पनि जान्न आवश्यक छ। यस्तै पाठ्यक्रमहरू हामीहरूले हेरिरहेका यी पाठ्यक्रमहरूले त कस्तो शिक्षा दियो, कस्तो ज्ञान दियो भन्दाखेरि हाम्रो मौलिकता मासेर आज विदेशीको चाहिँ अगाडि घुँडा टेक्न बाध्य बनाउने खालको चाहिँ मनस्थिति तयार गर्ने चाहिँ शिक्षा पद्धति अहिले चाहिँ तयार गरिँदैछ। क्रिस्चियनहरूको यसमा व्यापक लगानी छ। युकेदेखिबाट चाहिँ अहिले यसमा फन्डिङ भइरहेको छ। युके मात्र नभएर कैयौँ देशहरूबाट फन्डिङ भइरहेको छ। यहाँनिर कैयौँ विषयवस्तुहरूमा यसरी घुसपैठ गराइएको छ। ती विषयवस्तुहरू एकपछि अर्को गर्दै खुल्दै आइरहेका छन्। यी हाम्रा प्रयासहरूले गर्दाखेरि अहिले चाहिँ विभिन्न सामाजिक मिडियाहरूमा चाहिँ एकपछि अर्को गर्दै पुस्तकहरूमा कहाँ कहाँ चाहिँ उनीहरूले यसरी घुसपैठ गराएका छन्, ती सम्पूर्ण कुराहरू चाहिँ अहिले एकपछि अर्को गर्दै आइरहेका छन्।
बेला हाम्रो बुटोल कक्षा 7 को किताब हेरिरहेको छु। यहाँ विषयवस्तु के रहेछ भने इसाई धर्म भनेर दिइरहेको रहेछ हैन। इसाई धर्मको विषयमा विभिन्न कुराहरू छ। अनि पछाडि आएर एउटा प्रसङ्ग के पाएँ भने यहाँनिर हैन के लेख्यो भने इसाई धर्मका अनुसार जीव हत्या, अनावश्यक हरिया रुख काट्नु, कसैलाई व्यर्थमा आघात पुर्याउनु, व्यर्थमा पानी बगाउनु आदि पाप काम हुन् भनेछ। अनि येशूले त जाँदाखेरि गाईको बाछो काटेर खाएको कुरो त उसमा बाइबलमै लेखेको छ त। अनि यो पाप काम हुन् भनेर यो चाहिँ धर्मको प्रचार गरिएको हो। अनि रुख काट्नु, हरियो रुख काट्नु पाप हो अरे। अनि अस्ति क्रिसमस डेमा 33 मिलियन रुख कसको बाउले काट्यो? यी चाहिँ प्रश्नहरू हुन्। मैले यो चाहिँ हाम्रो प्रदेश नम्बर 5 को सरकारलाई मैले प्रश्न गर्छु, कक्षा 7 मा के को प्रचार गरिएको हो यो? म यो चाहिँ क्वेसन मैले शिक्षालयमा पुर्याउनेछु। के को प्रचार हो यो? विदेशी हस्तक्षेप गर्न पाइन्छ कलिलो मानसिकतामा, 7 कक्षाको विद्यार्थीहरूको मानसिकतामा? यो क्वेसन माथिल्लो निकायमा पुग्छ।
यसको गम्भीरतालाई हामीहरूले बुझेर अब तपाईँहरूले जो जसले पनि चाहिँ आफ्ना बालबच्चालाई चाहिँ यस्ता यस्ता चाहिँ पाठ्यक्रमहरू चाहिँ पढाउँदै हुनुहुन्छ, ती पाठ्यक्रमहरू चाहिँ अब तपाईँहरूले स्कुलमा गएर पाठ्यक्रम जलाउन आवश्यक छ। नजलाएदेखि चाहिँ त्यस स्कुलमा गएर चाहिँ त्यो जुन घुसपैठ गराएका पानाहरू च्यातेर तपाईँहरूले यसको विरोध गर्न आवश्यक छ। यदि तपाईँहरूले यो गर्न सक्नुहुन्न भने तपाईँहरूले आफ्नो बालबच्चाको चाहिँ भविष्य अन्धकारतिर अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूले बुझ्दा हुन्छ। किनकि यो भने सामान्य विषयवस्तु होइन। बालबच्चाहरूको मनस्थिति चाहिँ अहिले बिगार्ने खालको, मनस्थितिमा चाहिँ ब्रेन वास गर्ने खालका चाहिँ विषयवस्तुहरू हुन्। यी सामान्य विषयवस्तुहरू होइनन्। सामान्य सानातिना बालबालिकाहरूलाई नै यस्ता दिमागमा यस्ता कुराहरू, यस्ता छाप परिसकेपछि भोलि गएर चाहिँ उनीहरूले कस्तो शिक्षा हासिल गर्ने? उनीहरूले त आफू पढ्दाखेरि नै चाहिँ सानो हुँदाखेरि नै उनीहरूको मस्तिष्कमा चाहिँ ईश्वर भनेको चाहिँ ईसा मसीह येशू ख्रिस्ट रहेछन् भन्दाखेरि चाहिँ उसलाई आफूले मान्दै गरेको चाहिँ भगवान् ईश्वरप्रति त उसलाई आस्था रहँदैन, किनकि उसले त स्कुलमा त्यही नै पढिरहेको छ, बारम्बार पढिरहेको छ, घोटिरहेको छ, त्यही पिइरहेको छ। र यो पिइरहँदाखेरि उसले ठुलो भएपछि पनि त्यही अनुसारले आफ्नो संस्कार संस्कृतिलाई अवमूल्यन गर्न सक्दछ र पाश्चात्य संस्कृतिलाई चाहिँ उसले आफ्नो प्यारो ठान्दछ। किनकि अहिले बोर्डिङ स्कुलहरूमा सुन्नमा आएको छ कि उनीहरूलाई प्रे गर्न पनि लगाइन्छ, प्रार्थना गर्न पनि लगाइन्छ। एक हिसाबले अहिलेको शिक्षा क्षेत्रमा हेर्ने भने बोर्डिङ स्कुलहरूमा सिधा रूपमा चाहिँ अहिले क्रिस्चियन बनाउने अभ्यासहरू भइरहेको छ। यो विषयवस्तुहरू सामान्य होइन। तसर्थ गर्दाखेरि सम्पूर्ण अभिभावकहरूले यी विषयवस्तुहरूमा एकदमै सजग रहेर अब स्कुलहरूमा तपाईँहरूले सिधा गएर आफ्ना बाल बालिकाहरूले कस्तो शिक्षा हासिल गरिरहेका छन् र त्यहाँका चाहिँ शिक्षकहरूले कस्ता शिक्षाहरू दिइरहेका छन्, यी यावत कुराहरूलाई तपाईँहरूले अब बुझ्न आवश्यक छ। यदि तपाईँहरूले बुझ्नु हुँदैन भने तपाईँहरूका बालबच्चाको भविष्य अन्धकार छ। यिनै विषयवस्तुहरू राख्नको लागि म यो भिडियो लिएर आएको थिएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यो मैले बोलेका कुराहरू कस्तो लाग्यो, यी प्रमाणसहित दिएका तथ्यहरू कस्तो लाग्यो, तपाईँहरूले कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोला र तपाईँहरूको कमेन्टका आधारमा हामीहरूले अन्य भिडियो पनि बनाउनेछौँ। र यो च्यानललाई यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल घन्टीमा थिच्न नभुल्नुहोला र आउँदा दिनहरूमा यस्ता भिडियोहरू लिएर पुनः आउने जमर्को साथ यो भिडियोको अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, जय शम्भु।